तन्त्र ल्यायौ भन्छन्, फाल्यौ भन्छन्, त्यही फलेका राजा जस्ता कैयौँ निस्के आज। ढङढुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, हामीलाई सोझो भन्दैनन् भाइ नमर्द हो भन्छन्। आज देश रोएको छ, मलाई थाहा छ निर्मला पन्तको हत्या, निर्मला पन्त बलात्कारको जो प्रमाण सही थियो त्यसलाई चाहिँ मेटाउने अनि होइन भन्ने रवि जस्ता मान्छेले गर्दैन कार्यलाई चाहिँ प्रमाण जुटाउन खोजी खोजी प्रमाण जुटेर चाहिँ अपराधी भनेर लगाउने देशको
अनुरोध गराउन चाहन्छु, हामी र्याली चाहँदैनौँ। उहाँहरूलाई अलिकति थाहा थिएन, किनकि हामीले एक दिन गेस्ट हाउस चोकदेखि हाकिम चोक बाइपास तिर दुई चारजनाको कानको जाली फुटेको छ अरे। मलाई अचम्म लाग्छ, हेर्नु त कानको जाली फुटेको छ अरे। हामी जाली पनि फुटाउन चाहँदैनौँ। त्यसमा पनि सास प्रश्वास हुन्छ, त्यसले पनि पक्कै पनि हरेक चिज त्यसले पनि हामीलाई निहालिरहेको छ। आज रुख रुख बलेको छ, पात पात बलेको छ, सडक काटिएको छ। यो त के हो र? अझै तात्तिने बात पनि छैन। तपाईँहरू हामी बुझ्ने मान्छे, अहिले यो चर्को घाममा र्याली निस्केर कोही पनि हुने छैन। त्यसैले हामी यहीँ बस्छौँ, गीत गाउँछौँ, नाच्छौँ। तिज पनि आइसकेको छ, महिला दिदीबहिनीहरू थोरै हुनुहुन्छ, थोरै भएको कारणले गीत गाउँदै उहाँको जय जयकार गर्छौँ। कुनै दिन फेरि यही हातमा मन्द मुस्कान छोडेर अनि आनन्दको अनुभूति गरेर रविजीलाई माला लगाएर यही ठाउँमा ल्याएर हामी पूर्ण यति रमाइलो गर्नेछौँ, यति रमाइलो गर्नेछौँ। हिजो यहाँबाट गइसकेपछि हाम्रो अर्को सञ्चालक भाइलाई पनि धेरै धेरै कुराहरूले टर्चर आयो, मलाई पनि त्यस्तै भयो। तर हामी वीर गोर्खाली डराउँदैनौँ। शान्ति चाहने व्यक्तिलाई कहीँ पनि कहीँ पनि कहीँ पनि कदापि कसैले पनि केही गर्न सक्दैन, केही गर्न सक्दैन। यति गर्यो भनेदेखि मर्न पनि तयार हुन्छौँ।
हामीले देश देशमा रोक्नुपर्छ, कुना कुनामा रोक्नुपर्छ। एउटा गीतको झल्को आइरहेको छ, हातमा औजार हुनेहरूले औजार लिएर उठ, कुना कुनाबाट उठ, बस्ती बस्तीबाट उठ, जोसँग जे छ त्यही लिएर उठ, यो देशको मुहार फेर्नलाई उठ। के रवि कुनै एउटा घुसखोरी हो? के रवि कुनै एउटा कुनै व्यक्ति निजी व्यक्ति सोच हो? नमस्ते। हामीलाई यो आपत्ति आइपर्दा, हामीलाई आपत्ति आइपर्दा दाइ भाइहरू चुप लागेर बस्न सक्नु भएन। म लगायत लक्ष्मण धानुक अर्पण पराई बैतडीको कुनाबाट, म डोटीको कुनाबाट आधा घन्टा आधा दिन त हामीलाई सत्र गाउँ हिँडेर आउनु लाग्यो। हामीले यस बेला चेतन रहेको छ, चितवन रहेको चितवन जाउँ, चितवन त रहेको होइन, देश रहेको हो। हामी जस्ता युवाहरूले, हामी जस्ता मान्छेहरूले, हामी जस्ता देशप्रति माया हुने साथीहरूले एकजुट हुनैपर्छ। हामी हिजो साँझ अपुराबाट, डोटीबाट, बैतडीबाट नेपाल चितवन जाउँ भनेर झुला ड्युटी बोकेर आएका हौँ। यहाँ साँझ परेछौँ, जमघटो हामी पनि थियौँ। आज बिहानको माल हेर्दा अब त के हुने क्या हो, फर्केर जानुपर्छ, कति दिन बस्ने भनेर हामी फर्किनै लागेका थियौँ। हजुरहरूको जमात देख्यौँ, धेरै धेरै धन्यवाद छ चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले देश देशमा रोक्नुपर्छ, कुना कुनामा रोक्नुपर्छ। एउटा गीतको झल्को आइरहेको छ, हातमा औजार हुनेहरूले औजार लिएर उठ, कुना कुनाबाट उठ, बस्ती बस्तीबाट उठ, जोसँग जे छ त्यही लिएर उठ, यो देशको मुहार फेर्नलाई उठ। के रवि कुनै एउटा घुसखोरी हो? के रवि कुनै एउटा कुनै व्यक्ति निजी व्यक्ति सोच हो? ऊ त एउटा राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा एउटा ख्याति पाएको राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व भएको मान्छे हो। के आज देश रोइरहँदा, के आज रवि हामी चुप लागेर बस्न सक्छौँ? हामी चाहिँ भोक बोकै हिँड्नुपर्छ भाइ, हामीले पनि लड्नुपर्छ। आज नै रवि जस्तामा सपोर्ट गर्नुपर्छ भनेर झोला ड्युटी बोकेर आएको, कति दिन बसिन्छ कपडा बोकेर बोक्नुपर्छ यता भनेर आएका हौँ। त्यसैले गणतन्त्र ल्यायौ भन्छन्, फाल्यौ भन्छन्, त्यही फलेका राजा जस्ता कैयौँ निस्के आज। ढङढुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, हामीलाई सोझो भन्दैनन् भाइ नमर्द हो भन्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ओइ लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरे अरू देशमा पाइँदैन नेपालमै हो छुट। मलाई आज दुख लागेको छ, बर्माका कोठी कोठीबाट नेपालीको नारीको इज्जत बचाउने रविले मैले गरेको दुःख। खाडी मुलुकका तोडेर लुकेर फोन गर्दा रविलाई बचाइदिनु पऱ्यो भनेर रातो रात गएर बचाउने नेपाल रवि हो। सुरक्षादेखि जतिदेखि लिएर वन जङ्गलदेखि नेपालको संस्कार संस्कृतिदेखि लिएर नेपालको इज्जत इमान बचाउने रवि दाई हो। आज हामीले रवि दाईको फेरि चुप लागेर बस्न पाउँछौँ। रविको यो देशको प्राण हो। हामीले भनेका छौँ न्यायपालिका कार्यपालिका व्यवस्थापिका पछिको चौथो अङ्ग भनेको हाम्रो पत्रकारिता, पत्रकारलाई स्वतन्त्र दिए मात्र राज्य अगाडि बढ्छ भनेर हामीले पढेका छौँ। संविधानले लेखेको छ विधिको शासन, हाम्रो देश विधिको शासन हो अथवा सुशासन हो। सुशासन भनेको नियमबाट चल्ने, विधिको शासन नियमबाट चल्ने हो। यदि रविले जेल बस्यो भने, यदि रविले न्याय पाएन भने खुद नेपालको संविधान खोलेर म देश गर्छु, म यही नारा बोकेर आएको। यदि संविधान त्यति लेखिँदैन, संविधान सुन्नु गरिँदैन भने त्यो संविधानको के काम? म विगतदेखि बनाउँदै आएको कुरा हो, सुशीलमा विभिन्न कुरा दिएको छ। हिजोको दिन मैले राजनीतिक मुद्दा उठाउन खोजेको छ। यदि विधिको शासनमा पनि नियम अनुसार जान पाउनु पर्छ, संविधान के त्यो कुरा पाउनु परै परेन भन्ने कुरा मैले ल्याएको कुरा हो। त्यो भएको कारणले गर्दा मैले यहाँलाई एउटा अवगत के गराउन चाहेको छु भने यदि नियमका अनुसार गइन्छ र यदि देशमा संविधान सबभन्दा ठुलो हो भने रवि जस्तो मान्छेले न्याय पाउनुपर्छ। रवि पनि एउटा अन्यायमा अथवा कुनै पनि एउटा जेलमा बस्न पाउनु हुँदैन अथवा पर्दैन भन्ने कुरा हो। त्यसैले म तपाईँलाई के भन्छु भने it's our responsibility, यो हाम्रो उत्तरदायित्व। अघि दिदीले भन्नुभयो कति हामीले सुनेका अन्धभक्तहरूले सिङ सिङ लिटिल देख्नेले कम देख्छन्, नदेख्ने पो बढी देख्छन्। त्यही भएर रमेश प्रसाई यहाँ खनेर आउनु भएको थियो र आज रमेश प्रसाई चुप्प लागेर बस्नु भएको छैन, जहाँसुकै भए पनि। त त्यो भएको कारणले गर्दा मैले यहाँहरूलाई के भन्दैछु भने हो, हामीले एक थुकी सुकी सय थुकी नदी यही नारा लिएर हामी सुदूरपश्चिमका विभिन्न कुनाबाट आएका। मैले भने डोटीबाट सदरमुकाम आउन आधा दिन लागेको थियो, त्यहाँबाट बसको टिकट काटेर यहाँसम्म आइपुग्नु भएको थियो। हिजो हामी यहाँ साँझ भएका थियौँ र तपाईँसँग अलिकति सहकार्य गर्न हामीले पनि केही अवसर पाएका थियौँ। तर आज बिहान हेर्दा अलिकति म शान्त भयो, अब हुँदैन क्या, हामीले फर्किनुपर्छ कि त्यस्तो रिस्ता भनेर हामी निराश भएका थियौँ। आदरणीय दाई लक्ष्मण थानुक अनि मुलुकबहादुर खत्री डोटीबाट आएका हौँ। त्यसैले म तपाईँलाई के भन्छु भने यदि देशमा सुशासन कायम गर्ने हो, यदि देशमा विधिको शासन लगाउने हो, यदि देशमा चाहिँ अत्याचार हिंसा सबै कुरा हटाउने हो भने हामीले रवि जस्ताको सपोर्ट गर्नै पर्छ। यदि हामी खालि दुई चार दिन दुई चार कुरा मात्र गर्न आउने हो भने, यदि हामीले चाहिँ अर्को लडाइँमा नलागेर होइन हामीले त्यो हुलमा चाहिँ उम्मिनुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने कृपया त्यस्तो मनस्थिति लिएर कोही पनि नआइदिनु होला। मैले भने आज देश रोएको छ, मलाई थाहा छ निर्मला पन्तको चाहिँ हत्या, निर्मला पन्तको बलात्कारको जो प्रमाण सही थियो त्यसलाई चाहिँ मेटाउने अनि होइन भन्ने रवि जस्ता मान्छेले गर्दैन कार्यलाई चाहिँ प्रमाण जुटाउन खोजी खोजी प्रमाण जुटेर चाहिँ अपराधी भन्न लगाउने देश कस्तो छ हाम्रो देशमा? हामीले सोच्नु पर्दैन थिएन। यो हाम्रो नैतिक कर्तव्य हो, हाम्रो उत्तरदायित्व होइन। हामीले त्यस्तो कुराहरूको विरुद्ध उठाउने त रवि जस्ता मान्छेलाई बचाउन हाम्रो कर्तव्य हो कि होइन? अहिले देश किन सुध्रेको छ? म त भन्छु यी गाडीहरू किन बिग्रेका छन्, किन मान्छेहरू यताउता गइरहेका छन्? यो त देशको ठुलो समस्या त राष्ट्रिय मुद्दा हो नि, कुनै पार्टीको मुद्दा होइन। हामीले उठाएको सबै चुप लाग्नुपर्छ, सबै एकचोटि यो मुद्दामा चाहिँ सिरियस लाग्नुपर्छ भन्ने हाम्रो नि एउटा आवाज हो। त्यसैले आमा बुवा, मैले 70 वर्षका बुवा आमाको नि यहाँ आवाज सुने, ओहो 70 वर्षका आमा बुवाहरूले त यस्तो जोरदारका साथ अगाडि बढ्ने हो भने हामी युवाहरूले चाहिँ के चुप लागेर बस्न अलिकति सुहाउँछ र भन्ने कुरा मैले हजुरलाई गरिरहेको छु। त्यसैले म चाहिँ डोटीको, चाहे एउटा कुनै झापाको, चाहे कुनै एउटा बर्दीको, चाहे कुनै चाहिँ कञ्चनपुरको होस्, हामी नेपाली हो। यो भनेको नेपालीको साझा के समस्या हो अथवा यो भनेको राष्ट्रिय मुद्दा हो। त्यसैले हामी जहाँसुकै भए पनि म तपाईँलाई के भन्छु भने एउटै कुरा भन्छु, यहाँ बोल्ने साथीहरू धेरै छन् होला। छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा रवि जस्तै, रवि जस्तै, रवि जस्तै मानिस खोजिरहेछु। मैले खोजेको एउटा मात्र रवि हो, हामीले खोजेको सबै एउटै रवि हो। रविले चाहिँ कुनै कुकर्म गरेका छैन। मैले अझै भन्दैछु भने स्रोत साधन, नदी नाला, वन जङ्गल, नेपालको संस्कार संस्कृति सबै कुरा बचाउने यति मात्र नभएर विदेशका नेपाली नारीहरू, नेपाली दाजुभाइहरूका पीडामा घाउमा मलम लगाउने काम पनि रविले गर्दै आएको छ, जो चाहिँ सूर्य जस्तै सर्लङ्ग छ। त्यसैले मैले भन्दैछु, चाहे मेरा छातीमा भाला रोपियोस्, चाहे मेरा छातीमा गोली रोपियोस्, म चाहिँ देश विरुद्ध यदि चाहिँ यो सरकारले चाहिँ रविलाई चाहिँ बिना कारण चाहिँ दोषी ठहर्छ भने म चाहिँ चुप लागेर बस्न सक्दैन भाइ बहिनीहरू। किनभने म जस्ता अन्य पनि छन्। यदि हामीले यो रविको मुद्दा भनेको हाम्रो राष्ट्रिय मुद्दा हो, यदि हामीले रविलाई बचाउन सकेन भने त्यस्ता नेपाली हामी कति मर्नेछौँ, कति मर्नेछौँ। त्यसैले हामीले चाहिँ रवि जस्तालाई हामीले बचाउनुपर्छ। यो रवि जस्तालाई बचाउनु भनेको नेपालीको इज्जत हो, नेपालीको शान हो, नेपालीको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कमाएको ख्याति हो, तब मात्र नेपाललाई शान्तिको देश भन्न सकिन्छ, नत्र भने म करुणा नेपाल चाहिँ कुनै शान्तिको देश होइन भनेर। त्यसैले म एकैछिन यहाँ कस्तो व्यवस्था छ, एकैछिन बैतडीबाट आउनु भएको छ, उहाँलाई म दुई चार शब्द राख्न अनुरोध गर्छु। एकैछिन यहाँ म सञ्चालिका बहिनीलाई दिन्छु। केही त्रुटि हुन गएमा म क्षमा प्रार्थी।
स्वागत गर्ने भनेर तर निराश भएर फर्केका छौँ। नआत्तिनु होला, नआत्तिनु होला, नआत्तिनु होला। म आज अलि व्यस्त थिएँ, हामी व्यस्त भएको कारणले भाइहरूलाई हामीले भनेका थियौँ, तर यहाँ कुरो र्यालीको कुरो भएको रहेछ। सरी, म तपाईँहरूलाई अनुरोध गराउन चाहन्छु, हामी र्याली जाँदैनौँ। उहाँहरूलाई अलिकति थाहा थिएन, किनकि हामीले एक दिन गेस्ट हाउस चोकदेखि हाकिम चोक बाइपास हुँदै हामी पूर्ण रूपमा र्याली गरेका थियौँ। हामीलाई एकचोटि र्यालीले पुग्छ, किनकि हामी एक ठाउँमा बसेर तपाईँहरू हामी एक ठाउँमा बसेर शान्तिपूर्वक हामी गौतम बुद्धको जन्मेको देशको नागरिक, हामीलाई अशान्ति चाहँदैनौँ। यहाँ अशान्ति चाहनेहरू भिजिलेन्टेहरू धेरै धेरै छन् रे मैले सुनेको छु। कतिपय दुई चारजनाको त मैले फोटो पनि खिचिसकेको छु। आज म त्यसै ढिलो आएको होइन, म कहाँ थिएँ भनेर अहिले तपाईँलाई सार्वजनिक गर्न चाहन्न। तपाईँहरूकै लागि, हाम्रै लागि, न्यायको लागि परेका व्यक्तिहरूको लागि लड्ने कानुनविद, भ्रष्टाचारी विरोधी अभियन्ता प्रवक्ता बालकृष्ण नेउपानेसँग म सहकार्य गर्दै थिएँ। उहाँसँग बल्ल बल्ल सम्पर्क भयो। उहाँ आज अलिकति व्यस्तताले गर्दा तपाईँ हाम्रो सामु आउन सक्नुहुन्न, त्यसको लागि सरी भन्न चाहन्छु। आउनुहुन्छ, फेरि आउन चाहिँ आउनुहुन्छ, ढुक्काउनु होला। हामी सफल हुनेछौँ, हामी अन्याय हुन दिने छैनौँ, न्यायको पछि हामी लडिरहनेछौँ, लडिरहनेछौँ, सधैँ लडिरहनेछौँ। त्यसै कारणले गर्दा फेरि आमा दाजुभाइ दिदीबहिनीहरू यस्तो 12 बजे भदौ महिनाको चर्को घाममा पनि एक थोपा पानीको पिएर तपाईँहरू यस्तो ठाउँमा अहिलेसम्म सहकार्य भइरहनु भएको छ, हुनुपर्छ। हामीलाई अन्याय परेको छ, पूर्ण रूपमा थाहा छ। अनि त्यसपछि हामी हिजो बेलुका जब म्याद थपियो रे भनिसकेपछि हाम्रा साथीहरू अलिकति आक्रोशमा आउनुभयो, कतिपय साथीहरू आक्रोशमा आउनुभयो। त्यो आक्रोशमा आएर गाली गर्दाखेरि माथितिर दुई चारजनाको कानको जाली फुटेको छ रे। मलाई अचम्म लाग्छ, हेर्नु त कानको जाली फुटेको छ रे। हामी जाली पनि फुटाउन चाहँदैनौँ, हामी जाली पनि फुटाउन चाहँदैनौँ। हामी शान्ति दिन चाहने मान्छे अर्काको कसैको कानको जाली फुटाउँदाखेरि हामीले अन्याय गरेका हुन्छौँ। त्यसैले मलाई एक दिन माइक लिएर म यो गाडीमाथि बस्दा यो पिपलको हाँगो भाँचिदिनु न सर, मलाई देखिएन पछाडिबाट भन्दै हुनुहुन्थ्यो, किनकि हामी त्यो पिपलको हाँगो पनि भाँच्न चाहँदैनौँ। त्यसमा पनि सास प्रश्वास हुन्छ, त्यसले पनि पक्कै पनि हरेक चिज त्यसले पनि हामीलाई निहालिरहेको छ। आज रुख रुख बलेको छ, पात पात बलेको छ, सडक तातिएको छ, यो त के हो र, अझै तातिनै बाँकी छ। तर पनि धैर्य गर्नुहोला। हामी कुनै पनि साथीले, कुनै पनि हाम्रो मन मुटुभित्र भएका साथीहरूले कसैले पनि प्रहरी प्रशासनलाई कसैले पनि हस्तक्षेप गर्ने छैन, नराम्रो दृष्टिकोणले पनि हेर्ने छैन, कसैले केही गर्ने छैन, रोड अवरोध गर्ने छैन। यदि त्यति गर्दा गर्दै पनि तपाईँहरूप्रति प्रहरी प्रशासन कसैले पनि हस्तक्षेप गरेमा मैले बारम्बार भन्दै आएको छु, सहकार्य गर्दै आउनु भएको छ, आज 6 दिन भइसक्यो। तपाईँहरूलाई कसैले त्यस्तो गरेमा च्याप्प समातेर एकचोटि फोटो खिच्नुहोस्, मलाई भेट्नुहोस्, त्यसलाई तपाईँको अगाडि कारबाही गर्न सकिन भने म आफै कारबाही खान तयार छु। त्यति भन्दै हाम्रो भाइहरू हुनुहुन्थ्यो, र्याली भन्दै हुनुहुन्थ्यो, र्याली नजाउँ, हामी र्याली गएर हुने केही पनि छैन, तपाईँहरू हामी बुझ्ने मान्छे, अहिले यो चर्को घाममा र्याली निस्केर केही पनि हुने छैन। त्यसैले हामी यहीँ बस्छौँ, गीत गाउँछौँ, नाच्छौँ। तिज पनि आइसकेको छ, महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, धेरै भएको कारणले गीत गाउँदै उहाँको जय जयकार गर्छौँ। कुनै दिन फेरि यही हातमा मन्द मुस्कान छोडेर अनि आनन्दको अनुभूति गरेर रविजीलाई माला लगाएर यही ठाउँमा ल्याएर हामी पूर्ण यति रमाइलो गर्नेछौँ, यति रमाइलो गर्नेछौँ। त्यो क्षण मलाई जन्म दिएको म आमाले जन्म दिँदा पनि त्यो फिल हुने छैन, त्यति खुसी हुनेछौँ। त्यसैले गर्दा हामी र्याली अहिले जाने छैनौँ। कसैले पनि र्यालीको तयारी नगर्नुहोस्, यहीँ बस्नुहोस्। पानी तिर्खा लाग्छ भने हाम्रो साथीहरू कता कता हुनुहुन्छ, म आज व्यस्त भएको कारणले हाम्रो अर्को बहिनी कल्पना त खुट्टा सुन्निएर सुतिरहनु भएको छ, उठ्नै सक्नु भएको छैन, डबल डोजको औषधि खाएर सुत्नु भएको छ। त्यसैले गर्दाखेरि आज 6 दिन भयो, हामी तपाईँहरूलाई थाहा छ 2 घन्टा 3 घन्टा 4 घन्टा सुतेर हामी काम गरिरहेका छौँ। हिजो यहाँबाट गइसकेपछि हाम्रो अर्को सञ्चालक भाइलाई पनि धेरै धेरै कुराहरूले टर्चर आयो, मलाई पनि त्यस्तै भयो।
तर हामी वीर गोर्खाली डराउँदैनौँ। शान्ति चाहने व्यक्तिलाई कहीँ पनि कहीँ पनि कहीँ पनि कदापि कसैले पनि केही गर्न सक्दैन, केही गर्न सक्दैन। यदि गर्यो भनेदेखि मर्न पनि तयार हुन्छौँ। त्यसैले तपाईँहरू हामी यहीँ हुनेछौँ। कसैले कसैले राम्रा राम्रा गीत, कसैले कसैलाई गाली गर्ने छैन। राजनीतिक घुसपैठ हुन खोज्दैछ अरे भनेको सुनेको छु। यदि राजनीतिक घुसपैठ भयो भने हामीले चाहेको कुरा पाउन धेरै गाह्रो हुनेछ। त्यति कुरा तपाईँहरूले एकदम मनन गर्नुहोला। त्यसै कारणले गर्दाखेरि हामी राजनीति गर्न आएको होइन, यहाँ स्वच्छ नागरिक भएर राष्ट्रिय झन्डा बोकेको व्यक्ति हो। हामी जे पनि गर्न तयार छौँ। अन्याय परेकाहरूलाई न्याय दिलाउन आएको हो। त्यसैले कसैले कसैलाई गाली नगरौँ। हाम्रै दिदी हुन् फेरि दाल, हाम्रै अहिले देशका फुल हुन् भनेर चाहिँ सम्मान गरौँ, केही फरक पर्दैन। कानुनले अदालतले गर्ने कुरा गर्दै जान्छ, तपाईँले हामीले पक्कै न्याय पाइन्छ। यसमा ढुक्क हुनुहोस्, कोही मात्रै छैन। त्यसै कारणले गर्दाखेरि कसैले गीत ल्याउनु भएको छ भने गीत गाएर रमाइलो गरौँ, बसौँ, शीतलमा आनन्द लिउँ। तपाईँहरूको साथमा पक्कै पनि म हुनेछु। मलाई एक दुईटा फोन आएको छ, एक दुईजना मान्छे भेट्नुपर्ने छ, के गर्ने, त्यस्तै हुँदो रहेछ। अब टचर हुँदा दिए पनि म पछि हट्दिनँ। तपाईँहरूसँग सहकार्य गरेर रविजीलाई हाई हाई बधाई दिँदै फुलमाला गुच्छाले हामी पक्कै पनि ल्याउने आशा गर्छौँ भन्दै मेरो यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। हेलो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.